The best way to achieve your goal is not thinking about them. यसमै आउँछ अटोमिक ह्याबिटको concept. Goal and system is different things. Goals भनेको हामीले चाहेको रिजल्ट हो भने सिस्टम भनेको त्यो गोललाई एचिभ गर्ने प्रोसेस हो। बुकमा भनेको थियो कि यदि तिमीले आफ्नो गोललाई इग्नोर गरेर आफ्नो प्रोसेसलाई ध्यान दियो भने के तिमीले सक्सेस पाउँछौ त? Obviously yes. इक्जाम्पलको लागि तपाईँ बास्केटबल टिमको कोच हुनुहुन्छ र तपाईँले च्याम्पियनसिप जित्ने गोललाई इग्नोर गरेर प्लेयरहरूले कस्तो खेलिरहन् र के कस्तो गरिरहेछन् भन्ने कुराको डेली बेसिसमा 1% भए डेली बेसिसमा इम्प्रुभ गराउँदै लग्नुभयो भने तपाईँले च्याम्पियनसिप अभियसली जित्न सक्नुहुन्छ। प्रायः जसो हामीले आफ्नो गोललाई एचिभ गर्न सकेनौँ भनेर कम्प्लेन गर्छौँ र कहिलेकाहीँ आफूलाई डाउट पनि गर्छौँ कि यो मैले रोजेको बाटो गलत हो त भन्ने लाग्छ। It's not. यसको मतलब हामीले गोलको बारेमा नसोचेर हाम्रो सिस्टम वा प्रोसेसको बारेमा, प्रोसेसलाई मात्र ध्यान राख्यौँ भने हामीले कहिले गोल एचिभ गऱ्यौँ त्यो पनि थाहा हुँदैन। सो।